हाम्रै नायक, सबैको दिलको ढुकढुकी, मनभित्रको नायक, रियल हिरो पल शाहलाई हामी पहिलो पटक म्याग्दीको सदरमुकाम बेनी बजारमा पाएका छौँ। अत्यन्तै खुसी छौँ हामी सबैजना। म नायक पल शाहलाई आजको मुख्य आकर्षणको केन्द्रबिन्दुको रूपमा हामीले बेनीमा पाउँदै गर्दा उहाँलाई welcome कार्यक्रमलाई जोड्न चाहन्छु। उहाँलाई स्वागत गरिदिनु हुन म म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबिन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सांस्कृतिक संयोजक एवं म्याग्दी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजेश शाक्यज्यूलाई पनि यो कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक हार्दिक स्वागत छ रियल हिरोको नामले परिचित प्रिय नायक पल शाहज्यूलाई। पहिलोपटक हामीले उहाँलाई म्याग्दीमा पाएका छौँ। एकदमै धेरै खुसी पनि छौँ हामी। हामी पहिलोपटक पल शाहलाई प्रत्यक्ष रूपमा म्याग्दीमा देख्न पाएका छौँ। पलजी, कस्तो लागिरहेको छ?
नमस्ते बेनी। धेरै धेरै आशीर्वाद सबैलाई अनि जति बेनी साथीहरू सबैलाई मेरो धेरै धेरै माया छ। पहिलोपल्ट बेनी आउन पाएँ। सम्पूर्ण आयोजक टिमलाई मुरी मुरी धन्यवाद र स्पेसल्ली हाम्रो अनुज श्रेष्ठ दाई कहाँ हुनुहुन्छ, अनुज दाईलाई धन्यवाद यहाँसम्म मलाई ल्याउन सहयोग गर्नुभएकोमा। बेनीमा धेरै माया छ, बेनीमा धेरै मायाले दर्शकहरूले चाहिँ पर्खिनु भएको छ, आमा बुवाले पर्खिनु भएको छ, तपाईँ आउनुपर्छ भनेर अनुज दाईले मलाई भन्नुभएको थियो। कता हुनुहुन्छ अनुज दाई? हँसी अनुज दाई हुनुहुन्छ, एकदम मलाई माया गर्ने दाई। हस्, thank you दाई तपाईँलाई।
धन्यवाद। आउनुभयो धेरै धेरै धन्यवाद छ तपाईँलाई। मेरो व्यक्तिगत सम्बन्धले पनि मैले रिक्वेस्ट गरेको। अब आजको कार्यक्रम भव्य तरिकाले प्रस्तुत गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
र प्रीति म्याम, प्रीति आले म्याम, नमस्ते। यता हुनुहुन्छ, एकदम राम्रो पर्फर्मेन्स थियो तपाईँको, अघि सँगै आउनु पाएन है। हस्, thank you. र प्रीति म्यामको लागि पनि एकदमै ताली दिउँ। हस्, thank you so much. र हामीसँग शिवु पाण्डेजी हुनुहुन्छ यहाँ, काठमाडौँदेखि आउनुभएको छ है, उहाँलाई पनि एकदमै ताली दिउँ होला। र हाम्रो मायावी फिल्म चाहिँ, मुभी चाहिँ हाम्रो फागुन 14 गते रिलिज हुँदैछ, कतिलाई थाहा छैन होला। सो मायावीको हाम्रो एउटा गीत छ, टल टल टल्कियो भन्ने गीत। हामीले आज तपाईँको एकदमै बेनीमा यति राम्रो ठाउँमा चाहिँ हामीले प्रिमियर गर्दैछौँ, वर्ल्ड प्रिमियर गर्दैछौँ। युट्युबमा त भर्खरै रिलिज भएको छ, तर हामी चाहिँ आज फर the first time हामीले चाहिँ स्क्रिनमा हेर्दैछौँ हाम्रो गीत।
हजुर,
त्यसपछि त्यही गीतमा हामी पर्फर्म गर्नेछौँ र तपाईँको चाहना अनुसारको गीतहरूमा हामी पर्फर्म गर्नेछौँ। हस्, thank you so much. हस्, धन्यवाद।
Well, thank you so much प्रिय नायक पल शाह।
भन्नु।
अब हामी उहाँले भने जस्तै उहाँको चलचित्र मायावी फागुन 14 गतेदेखि रिलिज हुँदैछ। उक्त चलचित्रमा समावेश भएको एउटा गीत टल टल टल्कियो, उक्त गीतलाई म्याग्दीको यो आठौँ म्याग्दी महोत्सवको यो स्टेजबाट ग्रान्ड प्रिमियर गर्ने कार्यक्रम रहेको छ। आजको हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका गण्डकी प्रदेश सभा सदस्य, पूर्व भौतिक पूर्वाधार विकास मन्त्री रेशम जुजाली सुबिनज्यूलाई उक्त मायावीमा समावेश टल टल टल्कियो गीत, यो गीतको हामी म्याग्दी महोत्सवको यो स्टेजबाट ग्रान्ड प्रिमियर रेशम जुजाली सुबिनज्यू म काउन्टडाउन गर्छु र त्यो सँगै उक्त गीतलाई उहाँ पनि नाच्नुहुनेछ। उहाँको धेरै प्रस्तुतिहरू हामी जोड्नेछौँ। पलजी भन्दै हुनुहुन्छ, एकैछिन उहाँले केही उपहारहरू पनि श्रोता दर्शकको लागि दिँदै हुनुहुन्छ। मैले त्यसको लागि केही सहजीकरण, केही प्रश्नहरू यहाँहरूको लागि राख्नेछु यो बिचमा। अहिले भने हामी चलचित्र मायावीमा समावेश टल टल टल्कियो यो गीतलाई ग्रान्ड प्रिमियर गर्ने कार्यक्रममा छौँ। म्याग्दीको सदरमुकाम बेनी बजारबाट यो गीत ग्रान्ड प्रिमियर हुँदैछ, रिलिज हुँदैछ। म यो कार्यक्रममा हाम्रो गण्डकी प्रदेश सभा सदस्य माननीय सुबिन जुजाली रेशमज्यू के तयारी हुनुहुन्छ। म काउन्टाउन गर्छु। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। Thank you. अब हामी पल्जीसँग हेरेर सबैजना।
अनि भोलिदेखि अब सुरु हुँदैछ माघी पर्व। सो माघ 1 गतेको लागि पनि शुभकामना छ। र आज यो प्रोग्रामको, यो महोत्सवको चाहिँ सेकेन्ड, दोस्रो दिन, दोस्रो दिन तपाईँहरूले देखाएको यो मायाको लागि चाहिँ एकदमै आभारी छु र आयोजक टिमलाई बधाई पनि छ। तपाईँहरू सफल हुनुभएको छ र तपाईँहरू आफ्नो उपस्थितिको लागि चाहिँ आफैले ताली पिट्नु होला एकचोटि है त, तपाईँहरूको लागि यो चाहिँ। Thank you. मलाई चाहिँ एउटा अचम्म लागेको थियो, बेनीमा सायद दिउँसो हुन्छ प्रोग्राम, 4-5 बजे कार्यक्रम सकिन्छ होला, पोखरा आज म फर्किन्छु सोचिरहेको थिएँ, तर प्रोग्राम चाहिँ राति हुँदो रहेछ यहाँ। सो यो उपस्थितिको लागि पनि धन्यवाद। रातिको महोत्सव पनि रमाइलो हुँदो रहेछ, अब खुसी लागिरहेछ होइन। र हाम्रो क्यामराम्यान साथीहरूलाई पनि धन्यवाद, टेक्निकल टिम, हाम्रो अडियो भिडियोका सम्पूर्ण टिमलाई धन्यवाद है त। र यसपछि हामी के गर्छौँ तपाईँले भन्नुपर्नेछ।
अमित।
हजुर, भन्नुहोस् सर।
तिमीलाई थाहा छ पल शाहको पहिलो चलचित्र कुन हो?
पल शाहको पहिलो चलचित्र मलाई त थाहा छ नि। मैले
यही पञ्चबाजा सँगसँगै पल शाहलाई स्वागत गर्दैछौँ हामी म्याग्दी बेनीमा। धेरै धन्यवाद म्याग्दी, धेरै धन्यवाद। आहा, कस्तो समेत परेको म्याग्दीमा पल शाहको इन्ट्री हुँदै गर्दा यो बेनीमा, यो महोत्सवमा पञ्चबाजासँगै स्वागत गऱ्यौँ र धन्यवाद। मैले यो खाली ठाउँ भर्न समय धान्न मात्रै गएको थिएँ यो। Thank you so much, धन्यवाद।
Thank you so much प्रीतियाले। यति बेला भने हाम्रो पर्खाइको भरिसकिएको छ। स्टेजमा हाम्रो